सुरक्षा दिने नगर प्रहरी भाइहरू सम्पूर्णमा र आदरणीय पत्रकार मित्रहरूमा म सबभन्दा पहिले यो सम्पूर्णलाई मुरी मुरी गरिमामय सभामा सक्रिय सहभागी प्रस्तावहरूमाथि गहन छलफल गरी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। सभासदजी, धनगढीमाई नगरपालिकाले 12 हामीमा एउटा उत्साह, उमङ्ग, सहकार्य र सद्भावपूर्ण तरिकाले आज जुन हामी सभ्य र भव्य ढङ्गले जुन नगरसभा गरिरहेका छौँ, हामी नगरसभाका मनका भावनाका सँग जोडिएका कुराहरू र समग्र धनगढीमाई नगरपालिकाका आम जनताका सरोकारवालाहरूको मनका भावना र आकांक्षासँग जोडिएको, विकाससँग जोडिएको सामाजिक विकास, मानवीय विकास, आर्थिक विकास र पूर्वाधार विकासदेखि सम्पूर्ण क्षेत्रको सर्वाङ्गीण विकाससँग जोडिएको यो नगरसभा र भावी दिनमा यो नीति कार्यक्रममा आउने नीति मार्फत हामीले बजेटिङ गरेका छौँ र पक्कै पनि भोलिको दिनमा हामीले धनगढीमाई नगरपालिकाका आम हाम्रा सपनाहरूलाई सरोकार पार्नलाई हामी सबै तयार र तत्पर भएको चिन्ता र चिन्तन लिएको मैले महसुस गरेको छु। तसर्थ यो नगरसभा, 12 नगरसभामा यहाँहरूको योगदान, यहाँहरूको मेहनत र यहाँहरूको सुझबुझको साथ जुन आज हाम्रो भव्य र सभ्य रूपमा यो नगरसभा सफलको अन्तिम चरणमा, सफलताको अन्तिम चरणमा हामी आइसकेका छौँ, समापनको घडीमा छौँ। यो सफलता सभ्य र भव्य रूपले सफल पार्नमा सहयोग गर्नुहुने हाम्रा सभाका सम्पूर्ण सभासदजीहरू, गरिमामय भूमिकामा रहनुभएका हाम्रा पालिकाका सम्पूर्ण कर्मचारीहरू र सम्पूर्ण नगर प्रहरी लगायत यो सभालाई चारैतिर हरेक क्षेत्रबाट सहयोग गर्नुहुने, यो सभा सभ्य र भव्य बनाउन र सफल रूपमा सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण मित्रजनहरूमा, आदरणीय सरोकारवाला साथीहरूमा म सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अन्तमा यहाँ रहेको छ लगभग 84 करोड 23 लाख 93 हजार, 84 करोड 23 लाख र 93 हजार जम्मा हाम्रो 81-82 आर्थिक वर्षको बजेट रहेको छ। पक्कै पनि सङ्घीय सरकार र प्रदेश सरकारबाट आउने विभिन्न अनुदान आज सबै गरेर आज रहेका छौँ। यो बजेटभित्र हामीले सामाजिक विकास, मानवीय विकास, शिक्षाको विकास र सम्पूर्ण पूर्वाधार विकास लगायत हरेक क्षेत्रको विकास, महिला सशक्तिकरण, युवा सशक्तिकरण, दलितहरूको सशक्तिकरण, आय आर्जन, रोजगार, सारा सबै कुरालाई समेटेर हामीले नीति तथा कार्यक्रम बनाएका छौँ र हामीले त्यो नीति कार्यक्रम मार्फत नीति कार्यक्रमलाई मिट हुने गरी हामीले बजेट पनि विनियोजन गरिसकेका छौँ। आदरणीय सभासद मित्रहरू, आज हाम्रो आर्थिक विनियोजन विधेयक पेश भए तापनि, समर्थन भए तापनि योजनाहरू आइसक्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि वडाको विदितै, सर्वविदितै छ। अघि हाम्रो हामीले प्रत्येक वडालाई सुनिश्चित बजेट, नेपाल सरकारको बजेट, आन्तरिक स्रोतको बजेट होइन, आन्तरिक स्रोतको घाटा बजेट हामी बनाइरहँदा विगतमा हामीले केही कठिनाइहरू भोग्यौँ, केही समस्याहरू हामीले भोग्नु पर्यो, हामीले विनियोजन गरेको योजनाहरू हामीले सञ्चालन गर्न सकेनौँ, जसले गर्दाखेरि योजनाहरू सञ्चालन गरिरहँदा आर्थिक के अरे राजस्व, आन्तरिक राजस्वमा रहेका, आन्तरिक स्रोतमा रहेका योजनाहरू सुनिश्चित आउने पैसाहरूको बजेट बनाएका छौँ। प्रत्येक वडामा 60 लाख रुपियाँ हामीले सिलिङ दिएका छौँ। शाखाको कार्यक्रम अनुसार हामीले बजेट दिएका छौँ र यो प्रत्येक अब शाखाहरूले कुन कुन क्षेत्रमा, कुन कुन विकासमा, कुन कुन कार्यक्रममा सिलिङहरू छुट्याउने त्यो केही कामहरू बाँकी रहन गएकोले र वडाबाट वडामा पठाएको 60 लाख रुपियाँको जुन योजनाहरू छ त्यो योजनाहरू पनि वडाबाट आउनुपर्ने भएकोले हामीले त्यो योजनाहरू आइसकेपछि हाम्रो यो आज 12 नगरसभाको आज प्रारम्भको आज पहिलो दिन हामीले यो उद्घाटन सत्रलाई भव्य रूपमा र सभ्य रूपमा हामीले सफलतापूर्वक सम्पन्न गर्न गइरहेका छौँ। 29 गते 28 गते शुक्रबारका दिन यो बीचमा वडाको सिलिङ विनियोजन भयो, कार्यक्रमको योजनाहरू विनियोजन भएर आइसकेपछि हामी फेरि पनि यही आन्तरिक रूपमा सम्पूर्ण विषयवस्तुमा छलफल गरेर एक हामीले आउँदो असार।